सरकारले बाचा गरेको मध्ये एकदमै संवेदनशील र पहिलो प्राथमिकताको साथ सुरु गरिहाल्नुपर्ने काम थियो सहकारी पीडितको बचत रकम फिर्ता। नभन्दै सरकार गठन भएको 50औं दिनबाट उक्त कामको सुरुवात भएको छ। हिजो सरकारले समस्याग्रस्त सहकारी मध्येको 3वटा सहकारीको 378 जना साना बचतकर्ताको पैसा फिर्ता गरेको छ। यो सँगै अब दैनिक 1000 जना बचतकर्ताको पैसा फिर्ता गर्ने लक्ष्य सरकारले लिएको छ भने हिजो बचत रकम फिर्ता पाउनेमा कान्तिपुर सहकारीका 215 जना, शिव शिखर सहकारीको 176 56 जना र पशुपति सहकारीको 7 जनाले आफ्नो बचत रकम फिर्ता पाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार देशैभर गरी 76,000 बचतकर्ता ठगिएका छन् भने सबैको पैसाको कुरा गर्ने हो भने करिब 46 अर्बभन्दा माथि रकम ठगिएको छ। यो 76,000 मध्ये ठुला बचतकर्ता अर्थात् एकैजनाले 5 लाखभन्दा माथि बचत गर्नेको सङ्ख्या 18,000 रहेको छ भने बाँकी 58,000 जना साना बचतकर्ता अर्थात् 5 लाखभन्दा मुनि बचत गर्ने नागरिक रहेको समितिले जनाएको छ। रासोपा सरकारले यो काम तत्कालै सुरु गर्नुपर्ने मुख्य दुईवटा कारणहरू थिए, जसमा पहिलो भनेको देशैभरको सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता दे भनेर सडकमा रोइ कराई गर्न थालेको 3 वर्ष बढी हुन लागिसक्यो। कतिजना पैसा माग्दा माग्दै बेहोस भएका छन्, कतिजनाले आफ्नो बचत रकम फसेको कारणले गर्दा उपचार गर्ने पैसा नभएर अकालमा ज्यानै समेत गुमाउनु परेको छ। आफूले खुन पसिना गरेर कमाएको पैसा केही सीमित ठगहरूले खाएपछि 76,000 जना नागरिक पीडामा थिए र प्राय जसो सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता हुने आशले पनि यो निर्वाचनमा रासोपालाई भोट हालेको थियो। त्यसैले रासोपाको कर्तव्य नै बन्छ कि जतिसक्दो चाँडो पीडितको पैसा फिर्ता गराउने। अब दोस्रो कारण भनेको रवि लामिछाने हो, किनकि पछिल्लो झन्डै 2 वर्षदेखि देशैभरको सहकारीहरू रवि एक्लैले ठगेको जस्तो भाष्य बनाइएको थियो। हिजो सत्तामा रहेकाहरूले यही सहकारीको मुद्दा लिएर रविलाई सक्ने जति गरे, तर वास्तविक सहकारी पीडितको बचत फिर्ता गरिकन यो समस्याको दीर्घकालीन समाधान गर्नेतिर भने उनीहरू कहिले पनि लागेन। यस कारणले गर्दा पनि सहकारी पीडितको बचत फिर्ता गरेर यसको दीर्घकालीन समस्या गर्नै पर्ने बाध्यतामा थिए रवि लामिछाने। खैर, अब यी 76,000 मध्ये थोरै थोरै रकम भएका बचतकर्ताहरूको पहिलो रकम फिर्ता पहिले रकम फिर्ता गर्दै क्रमशः सबैको बचत फिर्ता गर्ने योजना सरकारले बनाएको छ। सँगै बचत रकम फिर्ता मात्रै नभएर ऋणीबाट ऋण असुली गर्नतिर पनि सरकार अगाडि बढेको छ भने मन्त्रालयका अनुसार हालसम्म 2 करोडभन्दा माथि ऋण असुली भइसकेको छ। सरकार बनेको 100 दिनभित्र बचत रकम फिर्ता सुरु गर्ने घोषणा भएसँगै उक्त पैसा कहाँबाट ल्याउने भन्नेमा धेरै प्रश्नहरू खडा भएको थियो। कतिले त राज्यको पैसा फिर्ता गर्न लागेको होला भनेर आपत्ति समेत व्यक्त गरेका थिए, किनकि खाने ती ठगहरू अनि फिर्ता चाहिँ हाम्रो करबाट गर्नुपर्ने भन्दै विरोध समेत भइरहेको थियो। जसमा मन्त्रालयले राज्यको खाताबाट नभई सहकारी सञ्चालक र ऋणीहरूबाट नै असुलेर दिने प्रतिबद्धता व्यक्त गरेको छ भने यदि अहिले राज्यको कोषबाट फिर्ता गरिहाल्नु पर्ने भए पनि पछि सम्बन्धित व्यक्तिबाट र सहकारीबाट असुल गरेर राज्यको खातामा ल्याइने समेत भनिएको छ। खैर, सरकारले सुरु गरेको यो कामको लागि धन्यवाद छ, राम्रो कामको सुरुवात भएको छ, किनकि पीडितहरूले बचत फिर्ता पाउनै पर्छ र चाँडोभन्दा चाँडो 76,000 जना र बाँकी अन्य अरू पनि छ भने अरू पीडितहरूको पनि बचत फिर्ता गराएर वास्तविक सहकारी ठगहरूलाई कानुनअनुसार कारबाही गर्न सकोस् भन्ने कामना गरौँ। र अन्त्यमा यो केसमा यदि रवि लामिछाने साँच्चै सहकारी प्रकरण सहकारी ठगीका दोषी रहेछन् भने उनलाई पनि कारबाही हुनैपर्छ, किनभने गल्ती गल्ती हो, चाहे त्यो रविले गरून्, चाहे बालेनले गरून् या हामीले गरौँ। त्यस कारणले गर्दाखेरि यो रवि लामिछानेको लामो केस, किनकि तपाईँ हामीलाई थाहा छ के के भएको थियो भन्ने कुरा। रवि लामिछाने साँच्चै सहकारीको होइन, उनले चाहिँ सहकारीको बचत रकम हिनामिना गरेको हो कि होइन भन्ने विषयमा चाहिँ अदालतले अहिलेसम्म सबै 5वटा अदालतमा चाहिँ यो मुद्दाहरू विचाराधीन छ र अदालतले पनि यसको चाँडोभन्दा चाँडो टुङ्गो लगाउनुपर्छ र बाँकी रवि लामिछाने कुरा मात्र नभएर सम्पूर्ण सहकारी ठगहरूलाई चाहिँ तह लगाउनै पर्छ, उनीहरूले कानुनअनुसार सजाय पाउनुपर्छ भने पीडितहरूले आफ्नो पैसा फिर्ता पाउनै पर्छ। यदि जो जो दोषी छन् तिनीहरू जेल जानै पर्छ।